खासमा हाम्रो यो एएसी ब्रिक्स भन्ने बित्तिकै बिल्डिङसँग नै सम्बन्धित छ। अब त्यो पनि यसलाई हामीले नन स्ट्रक्चरल युजेस भनेर पनि अहिले निकालिरहेको छौँ नेपालको कन्टेक्समा। त्यो भनेपछि यो अलिकति त्यस्तै हाई एन्ड भन्नु भन्दा पनि अलिकति कमर्सियल, त्यो माथि त्यस्तैमा अपार्टमेन्टहरू, होटल्सहरू यस्तोमा चाहिँ बढी प्रयोग हुन आउन सक्ने भयो। भनेपछि यसलाई अब अलिकति हाम्रो राम्ररी लिड गर्ने भनेको आर्किटेक्ट नै हो। त्यसैले गर्दा हाम्रो आजको प्यानलिस्टको रूपमा we have architect Arun Dev Pant. It's a pleasure to have you here today, sir. अब बिल्डिङको आर्किटेक्चरल एस्पेक्ट पछि आउनुपर्ने कुरा भनेको फेरि स्ट्रक्चरल हुन्छ। म आफै पनि स्ट्रक्चरल इन्जिनियर हुन त मैले स्ट्रक्चरल एस्पेक्टलाई बढी फोकस गर्छु होला, तर पनि एज अ स्ट्रक्चरल इन्जिनियर यसमा हेर्नुपर्ने कुराहरू बेसिकली अब हाई राइजमा जाँदाखेरि यसमा धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ र हामी जस्तो भूकम्पीय देशमा जहाँ हाम्रो धेरै थ्रेट छ यो यसले गर्दाखेरि र हाम्रो कन्स्ट्रक्सन क्वालिटी पनि एकदमै पुवर छ, त्यसले गर्दाखेरि त्यसलाई राम्ररी बुझ्ने र त्यसको प्रयोगलाई एकदमै जस्टिफाई गर्ने यसरी गर्नुपर्छ भन्नको लागि स्ट्रक्चरल इन्जिनियरको रोल ठुलो हुन्छ र त्यस सम्बन्धी अलिकति एक्सप्लेन गर्न हामीसँग आज one of the leading structure engineer हुनुहुन्छ doctor Purushottam Dangal. Please welcome him also. अब फेरि आर्किटेक्चर र स्ट्रक्चरको कुरा मात्रै गरेर त भएन, होइन, मटेरियल पनि चाहियो। बजारमा मटेरियलै अब हुन त मटेरियल आएर यो कुरा आयो सबै हाम्रो, त मटेरियलको अभाइलेबिलिटी छैन भने र मटेरियलको अभाइलेबिलिटी सँगसँगै त्यसको क्वालिटी, कन्स्ट्रक्सन प्रोडक्सन पनि होइन, त्यो दुइटै कुरा चाहिँ हामीलाई फेरि चाहियो। अनि बल्ल हामीले एज एन आर्किटेक्ट होला or as a structure engineer ल यो मटेरियल चाहिँ हामीले युज गर्छौँ है भन्न पाइयो। त्यसलाई अब राम्रोसँग बुझ्ने भनेको एउटा म्यानुफ्याक्चररै हो र त्यसलाई रिप्रेजेन्ट गरेर हामीसँग आज हुनुहुन्छ इन्जिनियर वीरेन्द्र राज पाण्डे सर। उहाँले यसमा धेरै इन्साइट दिनुहुन्छ भन्ने हामी आशा गर्न सक्छौँ। अब फाइनली हाम्रो प्यानलमा इन्जिनियर Dipak Prasad Sigdel sir हुनुहुन्छ, सरी गोपाल प्रसाद सिग्देल सर हुनुहुन्छ। जति नै हामीले अब आर्किटेक्चरको कुरा गरे पनि अर मटेरियलको कुरा गरे पनि अल्टिमेटली त्यसलाई गाइड गर्ने भनेको त्यसको नर्म्स, त्यसको गाइडलाइन्सले हो र त्यो नभइकन फेरि हामीले कुनै बिल्डिङ्समा त्यसलाई रिकमेन्ड गर्नु पनि मिलेन। त्यसको पेमेन्टसँग, त्यसको कन्स्ट्रक्सन प्रोसिड्युरसँग त्यो जोडेको हुन्छ र यसलाई सबैभन्दा नजिकबाट हेर्ने भनेको हाम्रो सहरी विकास तथा भवन निर्माण विभाग र मिनिस्ट्री अफ अर्बन डेभलपमेन्ट नै हो र त्यसलाई रिप्रेजेन्ट गरेर हाम्रो आज प्यानलिस्टमा हुनुहुन्छ, फेरि मैले भने अब चाहिँ गोपाल प्रसाद सिग्देल सर हुनुहुन्छ। Thank you all panelist for your precious time today. अब चाहिँ विदाउट डिले हामी एकदमै छिटो छिटो हाम्रो प्यानलिस्टमा जान चाहन्छौँ। म चाहिँ सबैभन्दा अब हाम्रो आजको थिम भनेको यो कन्फरेन्सको एउटा बिल्डिङ सस्टेनेबल फ्युचर भन्ने छ, त्यही भएर अलिकति मोर क्लोजली एसोसिएट हुन त सबैजना हामी एसोसिएटेड छौँ, तर मोर क्लोजली एसोसिएट चाहिँ मैले आर्किटेक्टलाई अहिले मानिरहेको छु। त्यसैले म अरुण सरसँग चाहिँ सुरुमा यो हाम्रो AAC brick as a construction material चाहिँ जब हामी अहिले ग्रिन बिल्डिङको कुराहरू गरिरहेछौँ र ग्रिन बिल्डिङको पनि I think भर्खरै गाइडलाइनहरू बनेको छ जस्तो लाग्छ मलाई, होइन? भनेपछि यो हाम्रो आर्किटेक्चरल पर्सपेक्टिभबाट हेर्दा सस्टेनेबल प्र्याक्टिससँग जुन यो एएसी ब्रिक कति एलाइन हुन्छ त सर, यसलाई अलिकति हजुरले क्लियर गरिदिनु पर्ने। Thank you.
अब यसमा त अघि त्यस्तो राम्रो प्रेजेन्टेसन गर्नुभएको थियो हाम्रो मुकुन्द सरले, उहाँकोबाट क्लियर छ कि थर्मल ट्रान्समिसनदेखि लिएर बिल्डिङको लागि सबैभन्दा सजिलो त हामीसँग भएको मेटेरियलमा एएसी ब्लक देखिहालेछ सबै प्यारामिटरमा। त्यसो भएर मैले चाहिँ यसमा खासै धेरै बोलिराख्नु पर्दैन, फिगर्सहरूले देखाइसकेको छ कि it is environmentally friendly, weight घट्छ, वेट घटेपछि बिल्डिङको स्ट्रक्चर घट्छ होइन। अब सरहरूसँग हामीले त यहाँ हामी अलिकति रिलक्टेन्ट हुन यस्तो प्रडक्ट युज गर्न अलिक रिलक्टेन्स किन थियो भने यो यसको लागि अलिकति स्पेसलाइज टेक्नोलोजी चाहिन्छ भन्दाखेरि सिम्पल एउटा त्यो अब त्यसको कटिङ चिजलिङहरू यिनीहरू सबै गर्नलाई चाहिँ हामीले पहिला अब त्यहाँ ह्यामरले ठोकेर सबै क्र्याकै क्र्याक निकाल्ने भयो भने अलिक डर लाग्थ्यो। कन्स्ट्रक्सन टेक्नोलोजी, कन्स्ट्रक्सन प्र्याक्टिसै इम्प्रुभ हुन परे भएपछि मात्रै युज गर्ने भनेर जस्तै यही होटल डिजाइन गर्दाखेरि हामीले अलिक डराइ डराइ पार्टिसन वालमा चाहिँ हामीले राखेका छौँ यही होटलमा, एक्सटर्नल वालमा हामीले राखेका छैनौँ। हामीलाई थाहा भएन कि पानी सानी कति रोकिन्छ, भोलि त्यो ड्रिलिङ गर्दाखेरि क्र्याकहरू निकाल्छ कि निकाल्दैन भनेर। र बाथरुमको वालमा पनि हामीले अटेम्प्ट गरेनौँ। सो यो होटलमा हेर्नुभयो भने सबै इन्टर्नल वाल चाहिँ सबै एएसी नै युज गरेका छौँ यसमा। तर कन्फिडेन्स चाहिँ किन नभएको भने त्यो मान्छेहरूले त्यसलाई जताभावी उतै उ गरिदिन्छ, क्र्याक्सहरू फर्म हुन्छ, त्यो कन्फिडेन्स नभएर नै हामीले युज नगऱ्यौँ। नभए त इन्भाइरोमेन्टल क्राइटेरियाहरू त सबै एक्सेलै गरेको छ अरूहरूको भन्दा, त्यो त अघिको फिगर्सबाट देखिहाल्नु भयो।
अघि अर्थक्वेकको सरले कुरा निकालिहाल्नु भयो, अब म त्यसलाई अलिकति कन्टिन्यू गरेर डाक्टर पुरुषोत्तमतिर जान चाहन्छु। भनेपछि यो लाइट वेट हुन्छ र यो चाहिँ earthquake resistant design and construction दुइटैलाई favourable छ भन्ने कुरा अब हामीले जान्यौँ होइन। यसलाई अब यो कतिको चाहिँ यसले यो कतिको कन्ट्रिब्युटिङ फ्याक्टर हुन्छ त एउटा स्ट्रक्चर डिजाइन गर्दा? हुन त यो अलिक धेरै टेक्निकल होला, हजुरले चाहिँ अलिकति लाइट टोनमा बसेर कति चाहिँ यसले गर्दा चाहिँ हाम्रो स्ट्रक्चर एफिसियन्ट पनि हुन्छ र सँगसँगै डेफिनेटली अब लाइट हुने भएपछि इकोनोमिक पनि हुँदै आउँछ होला, यसलाई कति त्यसले सपोर्ट गर्छ त्यसमा अलिकति हजुरको एक्सपिरियन्स सेयर गरिदिनु होला।
नमस्कार। म एज अ स्ट्रक्चरल इन्जिनियरको रूपमा जति पनि मैले यहाँ हाइराइज बिल्डिङहरू, अपार्टमेन्ट्स, ठुलो ठुलो कम्प्लेक्सहरू, अफिस बिल्डिङहरू, त्यहाँ चाहिँ मैले एएसी ब्रिकलाई चाहिँ एज अ पार्टिसन वालको रूपमा चाहिँ धेरै ठाउँमा चाहिँ प्रयोग गरेको छु। अनि त्यो चाहिँ अर्थक्वेक रेसिस्ट्यान्ट हुन्छ नि भन्ने कुरा चाहिँ, किनभने earthquake resistant is depends upon the mass density, weight, जसले गर्दा अब अघि नै हामीले देखि नै सक्यौँ 1/3 ब्रिक मेसनरीभन्दा 1/3 चाहिँ यो लाइट वेट छ। त्यसले गर्दाखेरि अभियसली ब्रिक मेसनरी भन्दा 1/3 वेट घट्ने हो। वेट घट्ने भनेको हाम्रो सेस्मिक वेट घट्छ, त्यसले गर्दा अर्थक्वेक फोर्स जुन बेस सियर भन्छौँ त्यो चाहिँ ड्रास्टिकल्ली घट्छ। मैले चाहिँ धेरैवटा अपार्टमेन्टहरू गर्दाखेरि र कमर्सियल कम्प्लेक्सहरू गर्दाखेरि पनि त्यो एनालाइसिस गर्दाखेरि ब्रिक मेसनरी र सुरु सुरुमा ब्रिक मेसनरी र यसको चाहिँ कम्पेरिजन म आफैले धेरैवटा अपार्टमेन्टहरूको पनि गरेँ, होटेलको पनि गर्दाखेरि टेन्टेटिभ अब स्ट्रक्चरल कस्ट हेर्ने हो भने 10 to 15% चाहिँ यो चाहिँ सेफ देखिन्छ इकोनोमिकल्ली पनि। र जुन बेस सियर कम भएको देखिन्छ अर्थक्वेक फोर्स, त्यो फोर्स पनि अबाउट 15% चाहिँ हाम्रो यो फ्रेम स्ट्रक्चरमै देखिएको छ भने लोड बेरिङ स्ट्रक्चरमा त मैले यो जनता आवास भन्ने जुन गभर्मेन्टको निकालेको छ त्यसमा पनि मैले कम्पेरिजन गरेँ हेरेँ, त्यसमा पनि बेस सियर भनेको लगभग 30% चाहिँ घटेको थियो। त्यसले गर्दाखेरि अर्थक्वेक रेसिस्ट्यान्ट जुन बेला चाहिँ हाम्रो बेस सियर घटेको भन्ने देखिएपछि अर्थक्वेक रेसिस्ट्यान्ट अभियसली छ। अब यसमा एउटा प्रब्लम भनेको सबैले सोध्ने चाहिँ यो चाहिँ लाइट वेट छ होइन, लाइट वेट हुनासाथ अर्थक्वेकको बेला चाहिँ यो चाहिँ फ्याट्टै जान्छ भनेर जुन मेरो क्लाइन्टहरू छ उहाँहरूले उठाउनुहुन्छ कि यो कुरा। अब त्यसको लागि चाहिँ हामीले एक त यो लाइट वेटको भएको कारणले आउट अफ प्लेन फोर्स भन्छ हामीले, जुन बेला अर्थक्वेकको बेला चाहिँ फोर्सको कारणले उछिटेर जान्छ भन्ने छ, त्यो वेट कम हुनासाथ त्यो फोर्स आफै पनि कम हुन्छ। ब्रिक वर्कभन्दा यो चाहिँ त्यो फोर्सले फाल्ने जति ब्रिकलाई फाल्छ यसलाई फाल्दैन। अनि त्यसमाथि पनि अहिले हामीले जुन प्र्याक्टिस गरिरहेछौँ हाम्रो नेपाल बिल्डिङ कोडमा पनि जुन भर्टिकल र होरिजेन्टल ब्यान्डहरू दिन्छौँ, जुन कन्ट्रोल गर्नलाई होरिजेन्टल भर्टिकल ब्यान्डहरू दिन्छौँ, त्यसले पनि लाइट वेट गर्दाखेरि आउट अफ प्लेन फोर्सले फाल्ने चिज पनि कन्ट्रोल आफै नै हुने भयो। त्यसमाथि हामी यो अर्को मेजर पनि थप्दाखेरि यसबाट जुन नन स्ट्रक्चरल ड्यामेज हुने चान्स आउट अफ फोर्सले गर्दा हुने हो त्यो चाहिँ निकै कम हुन्छ। यो चाहिँ हाम्रो प्र्याक्टिसहरूले पनि देखाइसकेको छ। र अब कस्ट हामी एकातिर अर्थक्वेक रेसिस्टेन्ट गर्नलाई यसले ड्रास्टिकली चेन्ज ल्याएको देख्छौँ भने अर्को चाहिँ कस्ट पनि धेरै इफेक्टिभ छ, अर्को चाहिँ फेरि इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो। अहिले चाहिँ हाम्रो नेपालमै प्रडक्सन हुन थालेको भएपछि चाहिँ यो कस्ट पनि कम्पेरिटिभली पहिला इन्डियाबाट जुन सुरु सुरुमा मगाइन्थ्यो त्योभन्दा कस्ट चाहिँ घटेको पनि छ। यो तिन चारवटै हिसाबले चाहिँ यो यो इन्डस्ट्रीलाई अझ डेभलप गर्नुभयो भनेदेखि अरू इकोनोमिकल इम्प्याक्टलाई समेत कम गर्ने देखिन्छ। Thank you.
हुन्छ सर, म पछि सबै सरसँग जोडिन्छु फेरि। अहिलेलाई चाहिँ म वीरेन्द्र सरसँग लागेँ, किनकि अब आर्किटेक्चरली पनि यो राम्रै छ भन्ने भयो, त्यसमा फेरि हामी अझै कुरा गर्छौँ। स्ट्रक्चरली त झन् अब यो धेरै नै राम्रो छ भनेर सरले भनिदिइहाल्नुभयो। अब हुँदाहुँदै अब यति भनिसकेपछि अब हामीलाई चाहियो राम्रो प्रडक्ट बेसिकली होइन। अब मैले मेरो आफ्नै पास्ट एक्सपिरियन्सेसमा अलिअलि प्रोजेक्ट गर्दाखेरि अलिअलि रिलक्टेन्स हो कि ओनर्सको, बेसिकली ओनरकै। त्यसपछि हाम्रो डिजाइन फर्म, हामी अब डिजाइन फर्ममा हामी सबै आर्किटेक्ट हुन्छौँ, स्ट्रक्चर इन्जिनियर, एमइपी इन्जिनियर्सहरू सबै कुरा गर्दाखेरि अलिकति रिलक्टेन्स चाहिँ हो कि लाइक केही प्रब्लम हुन्छ कि, यसको क्वालिटी चाहिँ अलिक इन्फेरियरै छ कि भन्नेहरू मैले अलिक आफ्नैले पनि भोगेको छु। भनेपछि how do you compare our products, basically नेपालको हाम्रो products in relation to the international यो प्रडक्ट्स, एएसी प्रडक्ट है। अब अरू हामी अहिले फोकस नहौँ, एएसी उनीहरूको ल्याएको पनि मैले देखेँ, बाहिरबाट ल्याएर चलाउने, यहाँको चाहिँ नचलाउने भन्नुभयो। भनेपछि हाम्रो यो क्वालिटी कस्तो छ र हामीलाई के रियली च्यालेन्जिङ छ त्यो क्वालिटी कन्सिस्टेन्ट बनाउनको लागि, यसमा अलिकति हजुरले प्रकाश पारिदिनुहुन्छ।
हस्, thank you. यो ग्लोबली नै कन्स्ट्रक्सन इन्डस्ट्री चाहिँ रेजिस्टेन्ट टु चेन्ज हो। कुनै कुनै नयाँ टेक्नोलोजी आउँदाखेरि इन्डस्ट्री जहिले पनि अरू सेक्टर, अरू इन्डस्ट्रीभन्दा, अरू सेक्टरभन्दा चाहिँ हामी अलिकति अलि रेजिस्टेन्ट नै हुन्छौँ चेन्ज गर्नुको लागि। नेपाल पनि त्यही हो। हामीले अब अहिले हेर्दाखेरि पनि अब मैले अब सबै 30-40 वर्ष अगाडि पढेका थ्योरिजहरू त्यही नै लगाइराखेका छौँ, त्यस्तै त्यस्तै मेटेरियलहरू युज गरिरहेका छौँ। भनेपछि नयाँ एडभान्समेन्टलाई हामीले हाम्रो सिस्टममा इन्टरनलाइज गर्नलाई हामीलाई चाहिँ अलिकति समस्या छ। त्यो भन्दै गर्दाखेरि अब म एज अ म्यानुफ्याक्चरर हाम्रो चाहिँ अब साथीहरूसँग भन्दाखेरि यो प्रडक्ट चाहिँ नेपालको लागि सुटेबल हुन्छ, यसलाई ल्याउनुपर्छ भन्ने खालको त्यो त्यतिखेरको टिममा पनि I was there. त्यसपछि अब एज अ कन्ट्र्याक्टर मैले अब काम गर्दाखेरि यो प्रडक्ट युज गरेँ एज अ कन्ट्र्याक्टर, र मैले आफ्नै घरमा पनि युज गर्दाखेरि एज अ कन्ज्युमर होइन, मैले तिनटै उसबाट चाहिँ मैले हेर्ने मौका पाएँ। अब यसको क्वालिटीको कुरा गर्दाखेरि अघि मुकुन्दजीले पनि भन्नुभयो, इन्डियामा बढी फ्लाई एस युज हुन्छ सिलिकाको लागि, तर नेपालमा चाहिँ त्यसको सट्टामा हामी स्यान्ड युज गर्छौँ र स्यान्डको shrinkage value is much better than fly ash. र इन्डियामा स्यान्ड युज गरेर बनाउने ट्रेन्ड बढ्न थालेको छ र त्यसको प्रिमियम पनि छ। 1 क्युबिक मिटरमा 1000 रुपियाँ हाराहारीमा चाहिँ त्यसको प्रिमियम छ, त्यसको मार्केट प्राइस। भनेपछि डेफिनेटली अब स्यान्ड हामीले जुन युज गरिरहेछौँ त्यो चाहिँ बेटर प्रडक्ट हो भन्ने कुरा त्यहाँबाट त्यो इन्डियन एक्सपिरियन्सबाट पनि आएको छ। अब हामीले यहाँ 3 एमपिएदेखि 5 एमपिएसम्मको रेन्जमा हामीले त्यो मिक्स गरेर प्रड्युस गरिराखेका छौँ हाम्रो क्लाइन्टको रिक्वायरमेन्ट अनुसारले। अब हायर स्ट्रेन्थमा जाने बित्तिकै त्यसको चाहिँ अब डेन्सिटी पनि बढ्दै जान्छ र त्यसको जुन एडभान्टेज हो लाइट वेटको, त्यो पनि अलिकति त्यसमा कम्प्रोमाइज हुन्छ। तर अब it's up to the client, अब उहाँको डिमान्ड के छ त्यो अनुसारले त्यो भेरिएसनमा चाहिँ हामीले we can play. र अहिलेसम्म it's been 7-8 years, even more than that, मार्केटमा आफूले पनि युज गरेको हुनाले अब क्वालिटीमा हामी चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा हामी गरि नै राखेका छौँ। हामी अब यहाँ नेपालको पनि अब स्ट्यान्डर्ड छ, हामीले एनएस मार्कहरू पनि लिएको छौँ, क्वालिटी कम्प्लायन्सहरू पनि गरेका छौँ। आफ्नै त्यहाँ ल्याब छ, हामी रेगुलरली टेस्ट गर्छौँ। र यसमा अब बेसिकली मेजोरिटी त प्रडक्ट त्यो र मेटेरियल्सहरू चाहिँ नेपालमै हुने हो। हाइड्रो इलेक्ट्रिसिटी, हामीले इलेक्ट्रिसिटी युज हुन्छ बढी र हामीले इम्पोर्ट गर्ने भनेको जिप्सम र क्विक लाइम, त्यो पनि अब हामीले यहाँ फ्याक्ट्री इस्टाब्लिस गऱ्यो भनेदेखि नेपालमा लाइमस्टोन प्रब्लम छैन। जिप्सम र सिलिका, यो हाम्रो एल्युमिनियम पाउडर, यो दुईवटा कुरा चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ। तर it's almost 90%, more than, even more than 90% value addition within the country. यो राम्रो इन्डस्ट्री हो। यसले अब अघि यसको एडभान्टेजहरू बारेमा धेरै डिस्कस भइसकेको छ, तर स्पेसिफिकली क्वालिटीको कुरा गर्दाखेरि त्यसमा चाहिँ अब we are confident that we can match with any international.
धन्यवाद सर। भनेपछि त खासमा अलिकति धेरै हल्लाहरू पनि होला सायद, किनकि रेसिस्टेन्स हजुरले भने जस्तै कि when you come to new product केही न केही अलिकति रेसिस्टेन्स पनि होला त्यो युज गर्नमा। अब अघि हजुरले के अरे स्ट्यान्डर्डको कुरा निकालिहाल्नुभयो, म स्ट्यान्डर्ड सँगसँगै अब गोपाल सरसँग जोडिन चाहन्छु। I think हाम्रो NS 573 छ जस्तो लाग्यो होइन। NS 573 अब हामीले अहिले बनाइसकेका छौँ र त्यसले धेरै सायद यो म्यानुफ्याक्चरिङमा सजिलो बनाइसक्यो होला। अनि सँगसँगै हामी अघि प्रेजेन्टेसनमा पनि निकोलस सरले हाम्रो नर्म्स हामीले अब उद्घाटन नै गऱ्यौँ, त्यो नर्म्स पनि रिसेन्टली अब हाम्रो बनिसक्यो।
भनेपछि अब यो बाहेक अब जस्तो यो I think this is a crucial step हाम्रो यो यसलाई एडभान्स प्रमोट गर्नको लागि। त्यो सँगसँगै अहिले हाम्रो सहरी विकास मन्त्रालय एमओडिए, मिनिस्ट्री अफ अर्बन डेभलपमेन्टले चाहिँ अब यसमा त धेरै अरू फ्याक्टर्सहरू एसोसिएटेड छ, यसलाई कसरी प्रमोट गर्ने भनेर। भनेपछि अरू फर्दर पोलिसिजहरू केहीमा यस हाम्रो मिनिस्ट्रीले काम गर्दैछ कि छैन, यसो सरले यसमा प्रकाश पारिदिनु होला।
धन्यवाद भरतजी। अब म यो वास्तवमा म यो विषयको विज्ञ चाहिँ होइन, मेरो अब्जर्भेसन मात्रै र मन्त्रालयले अब यहाँहरूको एक्सपेक्टेसन अथवा के गर्न सकिन्छ यसलाई प्रमोट गर्न कन्स्ट्रक्सन इन्डस्ट्रीमा भन्ने विषयमा चाहिँ यतातिर कन्सन्ट्रेट भएर भन्न चाहन्छु म। वास्तवमा अघि हाम्रो मुकुन्दजीले राम्रो प्रेजेन्टेसन गर्नुभयो होइन, कम्पेरिजन ब्रिक र यो एरिएटेड कङ्क्रिट को बिचमा गर्नुभयो होइन। अब त्यसमा कस्टको पनि कुरा आयो, क्वालिटीको थुप्रै चाहिँ फिजिकल प्रोपर्टिजहरूको कुराहरू आयो। अब मन्त्रालयले नर्म्स बनाएर अथवा मन्त्रालयले अथवा नेपाल सरकारले एनएस क्वालिफाई हुने स्ट्यान्डर्ड तोकिदिएर मात्रै यो चाहिँ मार्केटमा अथवा इन्डस्ट्री चाहिँ ग्रो गर्ने त होइन। अब यसका दुई तिनवटा आस्पेक्ट छ जस्तो लाग्छ मलाई। एउटा कुरा चाहिँ कम्पिटेटिभ प्राइस, हुन त 8-9 वटा भइसक्यो कम्पनी होइन, यो कम्पिटेटिभ प्राइस चाहिँ हुन्छ कि हुँदैन भन्ने एउटा कुरा हुन्छ होइन, मेजर कुरा चाहिँ यो हुन्छ। र दोस्रो कुरो यो चाहिँ अब यसले चाहिँ अब कमन नागरिकको विश्वास जित्नु पर्यो, त्यो विश्वास जित्नको लागि क्वालिटी, एस्योर्ड क्वालिटी हुनु पर्यो। अघि मैले हाम्रो निकोलसजीलाई भने अनि तपाईँहरूले यसको चाहिँ एनएस लिनुभयो त भनेको आफूले लिइसक्यो भन्नु एकदम राम्रो होइन। जति कम्पनी छ यो चाहिँ वास्तवमा के हो भने पब्लिक गुड हो भन्छु मैले चाहिँ होइन। ब्रिक नागरिक, हरेक नागरिकलाई चाहिँ यो क्वालिटीको छ कि छैन भनेर टेस्ट गर्ने, लिएर जाने थाहा पनि हुँदैन नि होइन। तर सरकारले तोकिदिएको मिनिमम यो स्ट्यान्डर्डको हुनुपर्छ भनेपछि त्यो स्ट्यान्डर्डको भएपछि नागरिकको मन पनि जित्न सकियो, विश्वास जित्न सकियो होइन। एउटा कुरा सम्पूर्ण चाहिँ जति फ्याक्ट्रीहरू हुनुहुन्छ होइन, उहाँहरूले सबैले तोकिएको एनएस क्वालिटी अथवा एनएस स्ट्यान्डर्ड अनुसारको प्रोडक्सन फेसिलिटी अब त्यो अनुसारको चाहिँ क्वालिटी मेन्टेन गर्न सक्यो भने एउटा विश्वास चाहिँ त्यो जित्न सकिन्छ। अब अहिले हामीले बनाएको चाहिँ त्यो नर्म्स भनेको चाहिँ पब्लिक कन्जम्सनको लागि भनेको सरकारी निर्माणमा प्रयोग हुने नर्म्समा चाहिँ यो युज हुन्छ। तर त्यो भनेको कति होला, हार्डली 10% ओभरअल कन्ट्रीको चाहिँ सबै कन्स्ट्रक्सनको हेर्नु हो भने त त्यो त त्यति ठुलो कुरा होइन होइन। त्यस कारण हामीले नर्म्स बनाएर मात्रै चाहिँ यो प्रमोट हुने भन्ने कुरा हुँदैन यसको चाहिँ। तर यसको पोजिटिभ आस्पेक्ट पनि थुप्रै छ जस्तो लाग्यो मलाई होइन। इन्डियामा 1972देखि चाहिँ प्रोडक्सन सुरु भएको देखिन्छ। 1985मा त इन्डियाले कोड नै बनाएको छ, सेपरेट एएसी ब्लकको चाहिँ कोड नै बनाएको छ होइन। हामी चाहिँ भर्खर प्रोडक्सनको स्टेजमा छौँ र यसले अलिकति चाहिँ अहिले अलिक पछिल्लो समयमा ग्रो अप गरेको छ जस्तो लाग्छ मलाई। र फर्दर अब यसको चाहिँ एउटा कम्पिटेटिभ प्राइस हो, दोस्रो कुरो क्वालिटी होइन, अब प्रोडक्सन क्वालिटी एउटा कुरा भयो। र हाम्रो चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा मैले देखेको एउटा, हामी चाहिँ रेड कलरसँग अथवा ब्रिकको रेड कलरसँग अब्सेस छ होइन, हुन्छ हुँदैन थाहा छैन होला, यो पिगमेन्ट एड गरेर रेड कलर हुन सक्छ कि सक्दैन एउटा कुरा होइन, थाहा छैन मलाई। तर यसले क्वालिटीमा खासै फरक पर्दैन, कस्ट चाहिँ एक्स्ट्रा कस्ट केही पिगमेन्टको कस्ट एड गऱ्यो भने मान्छेलाई हेर्दाखेरि चाहिँ रातो इँटा जस्तै छ भन्ने पनि हुनसक्छ होइन, त्यो एउटा कुरा भयो। र दोस्रो कुरो यसमा अझै अघि हाम्रो अरुण सरले राख्नुभयो होइन, यही होटेलको पनि आउटर चाहिँ वालहरू हामीले युज गरेनौँ भन्नुभयो होइन, कन्फिडेन्स नभएर गरेनौँ भनेर भन्नुभयो होइन। यो वास्तवमा रिसर्च चाहिँ यहाँहरूले नै गर्नुपर्छ होइन। अब रिसर्च किन गरेनौँ भन्दा हामीलाई अलिक कन्फिडेन्स भएन, केही चाहिँ क्र्याकहरू आउँछ कि अथवा चाहिँ प्लास्टर पनि बाहिर केही समस्याहरू देखिन्छ कि भन्नुभयो। अब यसलाई चाहिँ कम्पेरेटिभ चाहिँ स्टडी र रिसर्च पनि अब यहाँहरू चाहिँ यही सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट ठुलो इन्भेस्टमेन्ट गर्नुभएको छ होइन। र यसको लागि हामीले गर्नुपर्ने केही सहयोग छ भने आउनुहोस्, छलफल गरेर बसौँ होइन। र यहाँहरूको रिसर्च फाइन्डिङ चाहिँ यसै गरी डिसिमिनेट गरौँ र नागरिकको मन जितौँ। अब चाहिँ यो सेक्टरमा चाहिँ काम गर्ने साथीहरूको पनि सबैको मन जित्यो भने चाहिँ यो सेक्टरले चाहिँ ग्रो गर्छ। यसको सबभन्दा राम्रो चाहिँ पक्ष मलाई के लाग्यो भने अब अहिले हामी चाहिँ अर्थक्वेक रेस यताउता चाहिँ भन्ने कुरा अर्थक्वेक यस हामीले के गर्छौँ भने अब हाम्रो चाहिँ फ्रेम स्ट्रक्चरल बिल्डिङमा जति लाइट मेटेरियल भयो उति डेड लोड कम हुन्छ होइन। डेड लोड घटेपछि अफकोर्स चाहिँ त्यसको चाहिँ अब स्ट्रक्चरल कस्ट चाहिँ घट्छ, साइजहरू सेक्सनहरू चाहिँ सिलिन्डर हुन्छ, त्यसले चाहिँ अब कङ्क्रिटको भोल्युम रिइन्फोर्समेन्टको भोल्युम चाहिँ पक्कै पनि घटाइहाल्छ। यहाँ अघि चाहिँ छलफलकै क्रममा 10देखि 15% भनियो, 15% स्ट्रक्चरल कस्ट घट्नु भनेको पनि ठुलो कुरा हो होइन।
र अब यहाँ अलिकति चाहिँ डेन्सिटी हामी अब लोड बेरिङ स्ट्रक्चरमा त खासै हामी जाँदैनौँ होइन, त्यसकारण चाहिँ यसको अब अहिले भएको चाहिँ साइजमा पनि रिसर्च गरेर साइजै घटाउन सक्ने हुनसक्छ अथवा एप्रोप्रिएट साइज के हो, अप्टिमाइज साइज के हो भन्ने कुरा पनि रिसर्च हुनसक्छ होइन। र मैले सबैभन्दा राम्रो देखेको यसमा चाहिँ यसको थर्मल कन्डक्सन होइन, थर्मल कन्डक्सन, थर्मल इन्सुलेसन चाहिँ बढी हुने अथवा कन्डक्सन चाहिँ कम हुने। र यसको अहिले चाहिँ यो एरिएटेड अथवा सेलुलर स्ट्रक्चरमै पनि थप अरू टाइपको चाहिँ मेकानिजम अथवा टाइपको चाहिँ स्ट्रक्चरल त्यसको सेप साइजहरू बिचमा भोइडहरू राख्दाखेरि फर्दर थर्मल इन्सुलेसन हुन्छ, त्यो किन नगर्ने होइन। जस्तो ब्रिकमै पनि अहिले होलो ब्रिक हुन्छ, विभिन्न टाइपको ब्रिक हुन्छ स्ट्रक्चर, अब त्यसको चाहिँ थर्मल आवश्यकता इन्सुलेसनको आवश्यकता अनुसार चाहिँ ब्रिकै डिजाइन गरे हुन्छ होइन, बिचमा स्ट्रक्चर के अरे यो थर्मल इन्सुलेसन मेटेरियलहरू हालेर अनि यसमा पनि गर्न सकिन्छ होइन। एउटा मेरो अनुरोध यहाँहरूलाई यो विषयमा पनि गरौँ। अब हामी बिस्तारै के छ भने हाम्रो चाहिँ अब पेसिभ बिल्डिङ है, जिरो इनर्जी बिल्डिङ, ग्रिन बिल्डिङतिर हामी जाँदैछौँ भने यसले लङ टर्ममा चाहिँ इनर्जी इफिसियन्सी चाहिँ बढाउनु पऱ्यो, इनर्जी इफिसियन्सी अथवा इनर्जी युज चाहिँ रिड्युस गर्नु पऱ्यो होइन, ताकि भोलि चाहिँ यसको चाहिँ हिटिङ कुलिङमा चाहिँ कस्ट कम होस् होइन। हो त्यस्तो खालले अलिकति रिसर्चतिर पनि यहाँहरूले हेरौँ होइन। भोलि हामीले पनि अब के अरे सरकारको तर्फबाट स्टेटले गर्नुपर्ने रिसर्च पनि हामी पनि गर्छौँ होइन, तर यसमा चाहिँ तपाईँहरूले लामो ठुलो इन्भेस्टमेन्ट गर्नुभएको छ, तपाईँहरूको तर्फबाट पनि यसलाई अगाडि बढाउँ। र मैले यो चाहिँ अब आउँदो दिनमा के हो भने हिजो हामीले घर मात्रै बनाउँथ्यौँ, अब हामी चाहिँ इनर्जी इफिसियन्सी घर बनाउँछौँ। त इनर्जी इफिसियन्सी घर बनाउन के चिज चाहिन्छ, केमा प्रमोट गर्नुपर्छ, त्यसको लागि चाहिँ अब सरकारले गर्नुपर्ने अथवा मन्त्रालयले गर्नुपर्ने विषयहरू चाहिँ अगाडि बढाउन चाहिँ म अब हामी चाहिँ नेपाल सरकारको तर्फबाट म यहाँहरूसँग यो प्रतिबद्धै छु भन्ने चाहिँ यहाँप्रति व्यक्त गर्छु। र यसलाई चाहिँ विशेष गरेर एउटा चाहिँ कम्पिटेटिभ प्राइस, दोस्रो क्वालिटी होइन, र तेस्रो रिसर्च, यी तिनवटा कुरामा चाहिँ यहाँहरूले पनि ध्यान दिनु। मैले यति नै भन्न चाहेँ। धन्यवाद।
हजुर, सरले धेरै कुरा त भनिहाल्नुभयो। बेसिकली अब रिसर्चको पार्टहरू होला यसमा होइन, त्यो रिसर्च गरेर कुनमा युज गर्ने कुनमा नगर्ने। तर एउटा कुरा हजुरले अघि हाइलाइट गर्नुभयो, जस्तो कि यसको कलर एस्थेटिक्सको पार्टमा जोडियो एउटा। अर्को तपाईँले अरू युजेस, फर्दर युजेस भनेमा, किनकि अहिलेको NS 573 भनेको नन स्ट्रक्चरल स्पेसिफिकेसन्स हो, नन स्ट्रक्चरल युज। म हुन त पुरुषोत्तम सरसँग जोडौँला यसमा, तैपनि अहिले हजुरले जुन जुन कुरा गर्नुभयो त्यसलाई चाहिँ लोड बियरिङ वालमा अलिकति युज गर्न सक्ने अहिले हाम्रो प्रावधान छैन। मैले एज ए स्ट्रक्चर इन्जिनियर हेर्दाखेरि भनेपछि एज एन आर्किटेक्ट, हजुरसँग म फेरि जोडेँ सर, एज एन आर्किटेक्ट अहिले तपाईँले अघि भन्नुभयो कि यो बिल्डिङमा पनि हामीले फसाडहरूमा चाहिँ प्रयोग गरेनौँ, maybe there are lot of other buildings जहाँ चाहिँ तपाईँहरूले फसाड्सलाई त्यो प्रयोग गर्नु भएको छैन, अथवा अरू मेबी बाथरुमहरू त्यस्तो इन्टरनल पर्पोजेसहरूको रूपमा पनि गर्नु भएको छैन। भनेपछि यो एएसी ब्रिक्समा जस्तो एज एन आर्किटेक्टलाई प्ले गर्न सक्ने जस्तो फिनिसिङ होला, एस्थेटिक्सहरूमा के के कम्प्रोमाइज गरिराख्नु परेको छ होइन, अथवा what are your expectation, अब यो प्रोडक्टमा चाहिँ अझै के आयो भने चाहिँ like we are very free to use it, recommend it in any kind of place, projects, in any facades जस्तो लाग्छ हजुरलाई?
अहिले हामीलाई चाहिँ मेन कुरा चाहिँ कन्स्ट्रक्सन हाम्रो प्र्याक्टिस अलिकति यसलाई एड्याप्ट गर्न सके भए त हामी युज गरिहाल्थ्यौँ, अलिक अझ बढी युज गर्थ्यौँ, तर यहाँ टाइम लाग्छ। अघि वीरेनजीले पनि भन्नुभयो, अब हामीले भनौँ न 2007मा एउटा प्राइभेट बिल्डिङमा टावर क्रेन राखेर काम गर्न खोज्दाखेरि चितवनमा त्यो ठुलो गाह्रो, एकदम गाह्रो काम भएको थियो। कालीगण्डकीको राखिराखेको टायरलाई युनाइटेड बिल्डर्सलाई भनेर हाम्रो अनिलजीहरू यसमै इन्भल्भ हुनुहुन्थ्यो, ल्याएर जबरजस्ती टावर क्रेन राखेर प्राइभेट बिल्डिङमा युज गर्दाखेरि के के न ठुलो कुरा जस्तो भएको थियो। अब अहिले 18 वर्षपछि अर्को हस्पिटल त्यहीँ बनाउँदाखेरि टावर क्रेन त भन्दै नभनिकन कन्ट्र्याक्टरले ल्याइसक्यो। So within that time frame अब 10-15 वर्षमा चाहिँ त्यो फरक पर्दो रहेछ कन्स्ट्रक्सन प्र्याक्टिसमा। तर एएसी ब्लकमा चाहिँ त्यस्तो हाई टेक्नोलोजी नचाहिने, एउटा बेसिकली एउटा कटर र एउटा अलिकति स्किल म्यान पावर अलिकति भयो भने त त्यस्तो ठुलो इन्भेस्टमेन्ट होइन। यो चेन्ज चाहिँ आउन सक्छ, अब कपाल अफ इयर्समै आउन सक्छ। मान्छेहरूले चाहिँ एएसी ब्लकलाई चाहिँ इँटा जस्तो युज गर्न थालेपछि चाहिँ अनि प्रब्लम हुन्छ, त्यसको नेगेटिभ हुन्छ। मेरो विचारमा म्यानुफ्याक्चरर्सहरूले नै के भन्नुपर्छ नि, यो लोड बेरिङलाई युज गर्ने नै होइन, होइन यो उत्तिकै राम्रो छ ल हाल्नुहोस् यी लोड जस्ता राखेर जबरजस्ती देखाएर मान्छेलाई त्यो उल्टो त्यो गलतफहमीमा राखेर चाहिँ गर्नु भएन। सो यसको एक्चुअल लिमिटेसन के हो, यो बेसिकली पार्टिसन वाल हो।
र यसको काम चाहिँ पार्टिसन वाल गर्दाखेरि चाहिँ यो यो टेक्नोलोजी पर्छ र त्यसको लागि चाहिँ मैले हाम्रो म्यानुफ्याक्चररलाई पनि हामीले के रिक्वेस्ट गरेको छ भने टेस्ट सर्टिफिकेट्सहरू यिनीहरूको चाहिँ टेस्ट सर्टिफिकेट मात्रै होइन, सबै हाम्रो के छ क्वालिटिजहरू त्यसलाई चाहिँ बरु अब यसको फर इक्जाम्पल अब 3, 4, 5 न्युटन पर मिलिमिटर स्क्वायरको हाम्रो त्यो उसको लोड बेरिङ क्यापेसिटी छ भने अब यसलाई चाहिँ हेर्नुहोस् 4 होइन हामी 5 गर्छौँ, तपाईँ लोड लिनुहोस् भन्ने त्यस्तो किसिममा जानै परेन। यसको कामै यो पार्टिसन वालको काम हो र यसको लागि बरु हामी सजिलो के गरिदिन्छौँ भने तपाईँलाई चिजल गर्नु नपर्ने कन्डुइट्सहरूको लागि रिसेस ब्लक्सहरू, कर्नर ब्लक्सहरू, स्पेसर्सहरू हामी दिइदिन्छौँ। त्यस्तो किसिमको सामान ल्याउनु भने अझ सजिलो भयो, त्यहाँ बसेर काटिराख्नु पनि परेन होइन। त्यस्तो सानसानो कुराहरूले चाहिँ प्र्याक्टिसमा ल्याउन सक्यो भने चाहिँ it be easier, हामीहरूलाई काम गर्नलाई चाहिँ त्यो सजिलो छ। सो म्यानुफ्याक्चरहरूलाई अलिकति एउटा त उहाँहरू ढुक्कसँग आफ्नो सर्टिफाई गर्नु पर्यो, यो मेरो थर्मल कन्डक्टिभिटी हो, 3 छ भने 3, हामीले त अघि भनिसक्नु भयो नि सरले, लाइट वेट लिन खोजेकै हामीलाई त्यो फाइदा छ नि। अब त्यसले लोड बेयर गर्ने नै होइन र त्यसको लागि हरिजन्टल र भर्टिकल, हरिजन्टल ब्यान्डिङ त हाम्रो नेपाल बिल्डिङ कोडमा त हामीले सबै राख्न थालिसक्यौँ होइन, एभ्री ब्रिकमा भए पनि हरिजन्टल ब्यान्ड छँदैछ, एएसीमा पनि भइहाल्छ, प्रब्लम छैन। अब यो 6 मिटर्सभन्दा बढीमा चाहिँ भर्टिकल ब्यान्डिङहरू चाहिन्छ भन्ने जुन कुरा छ, त्यो कुरा गर्दाखेरि चाहिँ त्यसले अलिकति काम चाहिँ स्लो गरे जस्तो फिल हुन्छ। दुईवटा डन्डी राख, भर्टिकली पनि राख, सेग्रिगेट गर, अलिकति काममा लामो लामो वालमा अलिकति त्यो रेजिस्टेन्स छ होइन। तर यो पार्ट अफ this, यसको आफ्नो इकोसिस्टम चाहिँ यही हो है। यो काम गर्ने चाहिँ हामीले यसरी ट्रेन गरेका छौँ, यो तिमीहरूलाई सजिलो गर्न हामीले ब्लक्सहरू राख्दैछौँ, स्पेसर राख्दैछौँ, कर्नर ब्लक राख्दैछौँ, कन्डुइटहरूको लागि भर्टिकल मात्र होइन हरिजन्टल ब्लक्समा पनि हामीले अलिकति कन्डुइटिङको लागि सजिलो गरेका छौँ। केही इनोभेटिभ कुरा ल्याउन सक्नुभयो भने चाहिँ हामीलाई युज गर्न सजिलो हुन्छ।
हजुर सर, बेसिकली हामीसँग स्ट्रेन्थको पोसिबिलिटी पनि होला, त्यसको लागि चाहिँ म पुरुषोत्तम सरसँग अझै डिस्कस गर्न चाहन्छु। कुरा त आइसक्यो, हजुरले अघि पनि भन्नुभयो हाम्रो कन्स्ट्रक्सन लोड बेरिङको लागि अहिले चाहिँ यो होइन, एट the mean time भनौँ न, यो टाइमको लागि यो जुन प्रडक्ट चाहिँ यसलाई बनाउन सक्ने पोसिबिलिटी पनि छँदैछ एज अ म्यानुफ्याक्चरर। अनि एज ए स्ट्रक्चर इन्जिनियर अब हजुरले हामीले अब प्रिस्क्राइब गरिराख्दाखेरि होइन, अब हाम्रो बिल्डिङ कोडले यसलाई कति साथ दिइरहेको छ होइन, हुन त त्यसमा मैले खासै देख्दिनँ, but from your perspective building कोडमा यसलाई इम्प्लिमेन्ट गर्दा केही त्यस्तो रेस्ट्रिक्सन्सहरू छ कि छैन, र फर्दर तपाईँको एज अ स्ट्रक्चरली यो कन्स्ट्रक्ट गर्नुपर्दा यो अझै बढी जस्तो अघि प्रेजेन्टेसनमा आइसकेको छ, धेरैजनाले यहाँ भनिसक्नुभयो, तर from the structural point of view यो कुरामा अझै ध्यान दियो भने चाहिँ यसले जुन हामीले अर्थक्वेक रेसिस्टेन्ट कन्स्ट्रक्सन र सस्टेनेबल फ्युचरको कुरा गरेको छ, यसलाई अझै बढी चाहिँ हेल्प गर्छ भन्ने तपाईँलाई लाग्छ, के के कुरा हुनसक्छ त्यस्तो चाहिँ?
मेनली त अघि भनि नै सकेँ मैले, अर्थक्वेक रेसिस्टेन्ट भनेको पनि सरले पनि सबैलाई पनि थाहा भएको वेट चाहिँ वेट नै हो मेन घटाउने होइन। अनि अब मैले अब सुरुदेखि यो एएसी युज गर्दाखेरि अब यहाँ हाम्रोमा अर्थक्वेक रेसिस्टेन्ट बनाउनलाई यो युज गर्नुपर्छ भनेपछि अभियसली वेटको कुरा आयो, वेट घट्छ नि भन्ने कुरा, यो त डेफिनेटली अर्थक्वेक रेसिस्टेन्ट हुने नै हो। अनि अब अहिले जुन हाम्रो यहाँ मार्केटमा जुन युज भयो नि त्यसले चाहिँ के देखायो भने सुरु सुरुमा यहाँ प्रडक्सन गर्दाखेरि यो पहिला इन्डियाबाट आउँथ्यो धेरै होइन, त्यो लाइट वेटेड पनि थियो, फ्लाइ एस धेरै युज हुन्थ्यो। अनि हाम्रो यहाँ चाहिँ सबै स्यान्ड बेस हो, त्यो अलिकति वेट पनि बढ्ने हो। अनि सुरुमा यहाँ इन्डस्ट्रीहरूले त्यो हाम्रो स्यान्ड युज गर्ने चाहिँ अलिकति कोर्स टाइपको ग्राइन्डिङ नगरिकन गर्ने भएर यहाँ सिपेजको प्रब्लम अनि क्र्याकहरू के के देखियो भनेर मार्केटमा बहुत हल्ला भयो कि होइन, मार्केटमा हल्ला पनि भयो। अचेल चाहिँ यो फ्याक्ट्रीहरूले चाहिँ मैले सुनेको र मैले एक ठाउँमा देखेँ पनि होइन, अनि त्यो स्यान्ड आफैलाई पनि ग्राइन्डिङ गरेर अलिकति मसिनो बनाइदिएपछि यो प्रब्लम चाहिँ अहिले हटेको छ होइन, यो प्रब्लम चाहिँ अहिले छैन भन्ने छ। अहिले पनि जति पनि मैले यहाँ अब हाइराइज अपार्टमेन्टहरूमा कमर्सियल कम्प्लेक्सहरूमा युज गरेको छ त्यो चाहिँ अहिले देखेको छैन, त्यो देखेको छैन। त्यो समाधान चाहिँ बिस्तारै हाम्रो इन्डस्ट्रीले पनि हेर्दै जान्छ। अब कुनै कुनै ठाउँमा चाहिँ तलको लेभलमा जुन प्रब्लम आइरहेछ नि सिपेज भनेर, त्यसको लागि चाहिँ अब मैले प्र्याक्टिस गरिरहेको चाहिँ तल्लो लेयर चाहिँ पिसिसी गरिदियो भने त्यो पनि प्रब्लम चाहिँ हुँदैन। त्यो प्रब्लम चाहिँ अहिले किल पनि भएको छ, मैले जुन युज गराएँ त्यो ठाउँमा।
त्यही हुनाले यो चाहिँ प्रडक्ट
बेसिकली खासै structural limitation in respect to code चाहिँ खासै त्यस्तो केही पनि छैन है सर।
खास छैन, किनभने नेपाल बिल्डिङ कोडमा चाहिँ एएसी चाहिँ युज गर्न सकिन्छ, लाइट वेट मेटेरियल क्लियरली लेखेको छ,
भनेपछि त्यसलाई पोजिटिभली हामीले जान सक्छ भन्ने सबैले बुझ्नु पनि भयो होइन, त्यो पनि इम्पोर्टेन्टै छ फेरि।
जान सक्छौँ as a non structural element, as a non structural element गर्न सकिन्छ भने नेपाल बिल्डिङ कोड 105 2020मा नै क्लियर लेखेको छ।
हजुर, Thank you sir. अब अलिकति फेरि म वीरेन्द्र सरसँगै जोडिन्छु। अब हुन त सबै मटेरियलमा लागु हुन्छ। अब हामीले अघि मटेरियल प्रोडक्सन क्वालिटीको कुरा गऱ्यौँ, अब तपाईँ फेरि कन्स्ट्रक्सनलाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ होइन? भनेपछि अब हामीसँग अहिले जस्तो यसको त आफ्नै स्पेसिफिक प्रोसिड्युर पनि रहेछ कन्स्ट्रक्ट गर्ने, अलिकति ख्याल गर्नुपर्ने कुराहरू, यो राख्नुपर्ने त्यो नराख्नुपर्ने भनेपछि अब हाम्रैसँग अहिले कति त्यस्तो अभाइलेबल स्किल्ड मेन पावरको चाहिँ कन्डिसन के छ? हामीलाई कन्स्ट्रक्सन गर्दा चाहिँ त्यो प्रब्लम भइरहेछ कि छैन डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा? तपाईँको एक्सपिरियन्स यसमा पनि अलिकति आओस्।
यसमा अब प्रोडक्ट एज सच त्यस्तो धेरै प्रब्लम छैन होइन। अब यसमा स्यान्ड पनि हामीले यो बल मिलमा ग्राइन्ड गरेर गर्छौँ, त्यो चाहिँ एकदम स्लरीमै हो।
यसो बेसिकली कन्स्ट्रक्सनको हिसाबले।
अब कन्स्ट्रक्सनमा वर्कम्यानसिप इम्पोर्टेन्ट छ, तर यो चाहिँ रकेट साइन्स होइन। अब हामीले अघिको प्रेजेन्टेसनमा पनि देख्यौँ, खालि अब यो पेस्ट हुन्छ, त्यसलाई चाहिँ प्रपरली सिम्पल स्टेप्स हुन्छ, त्यस्तो धेरै छैन। एज अ इन्डस्ट्री हामीले 5-7 वर्षदेखि नै हामीले चाहिँ मेसन ट्रेनिङ प्रोग्राम भनेर रेगुलरली ट्रेन गर्ने, उहाँहरूलाई चाहिँ हाम्रो डिलरसिप मार्फत मेसन्सहरू ट्रेन गर्ने, अनि अब कस्टमर्सहरूलाई पनि त्यो सपोर्ट दिने, प्रोभाइड गर्ने गरिराखेका छौँ। त्यस्तो धेरै नै अहिले चाहिँ अब बिस्तारै अब काहीँ काहीँ एरर्सहरू भयो भने त्यो बिस्तारै करेक्सन हुँदै गइराखेको छ। त्यस्तो त्यो मैले त्यस्तो मेजर प्रब्लम देखाएको छैन, किनभने अब यो it's not very complex होइन। त्यो अघि हामीले भिडियोमा पनि देख्यौँ, त्यो देख्यौँ भनेपछि यस्तो त्यस्तो कम्प्लेक्स छैन, तर त्यही पनि यसको सेन्सिटिभिटी कहाँनिर छ, केमा याद गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अब एक्जिस्टिङ मेसनहरू हुनुहुन्छ, ब्रिक लेयरहरू होला, उहाँहरूलाई अब एडिसनल कुराहरू चाहिँ हामीले यसरी हेर्नुपर्छ भनेर रेगुलरली ट्रेनिङ देम, त्यस्तो मेजर प्रब्लम छैन।
हुन्छ सर, हजुर ट्रेनिङहरू हामीले आफै पनि दिइरहेछौँ भन्ने कुरा पनि हाम्रो आइसक्यो। अब यसमा यो ट्रेनिङ पार्ट जति अब डिफ्युज हुनुपर्छ हुँदै गयो भने त्यति नै हामीलाई राम्रो भयो। अनि म यसै सिलसिलामा म हाम्रो अन्तिम प्रश्न जस्तो पनि पछि म फ्लोरमा जान चाहन्छु। यसपछि चाहिँ अलिकति हाम्रो गोपाल सरलाई फेरि ट्रेनिङकै पार्टमा चाहिँ अब हरेक मटेरियल जस्तो हामीले अब कन्क्रिटको, स्टिलको पनि, बेसिकली कन्क्रिटको त हामीले धेरै दिएर आइरहेको छौँ डिडिबिसी थ्रुबाट सायद होइन, मेसनरीमा पनि धेरै ट्रेनिङहरू भइ नै रहेको छ। अब यो एउटा स्पेसिफिक पार्ट अफ एउटा मेसनरी नै भयो पनि। अब यसको रिलेटेड ट्रेनिङहरू चाहिँ हाम्रो अहिले यता डिडिबिसी अर एमयुडीबाटै भनौँ न, त्यहाँबाट चाहिँ यसको प्लानहरू चाहिँ के कस्तो भइरहेको छ, यसलाई सर्टली सर, अब चाहिँ आइसक्यो धेरै कुरा, यसलाई सर्टली चाहिँ हजुरले यसमा कन्क्लुड गरिदिनुहोस्।
धन्यवाद भारतजी। अब यो ट्रेनिङ एक्ज्याक्टली सरकारले यो एसिसी ब्लकको लागि भनेर छुट्टै ट्रेनिङ अथवा ट्रेनिङको सिलेबस तयार गरेर चाहिँ गर्न त त्यति आवश्यक छ जस्तो लाग्दैन मलाई, किनभने यो नर्मल मेसनले गर्न सक्ने कुरा छ। इभन ब्रिक मेसनले गर्ने भन्दा यो सजिलो छ जस्तो लाग्छ मलाई होइन। अब यसमा विशेष गरेर चाहिँ मेसनहरू अथवा सिकर्मी डकर्मीहरू प्रड्युस गर्ने भन्ने ट्रेनिङ दिएर ट्रेन मेन पावर चाहिँ प्रड्युस गर्ने भन्ने चाहिँ हाम्रो अब सरकारको संयन्त्र छ, सिटिभिटीको विभिन्न स्कुलहरू छ, ट्रेनिङ स्कुलहरू, भोकेसनल स्कुलहरू छ, उनीहरूले गर्छ। मात्र यसमा के चाहिँ त्यो सेन्सिटिभिटी चाहिँ फर्दर स्किल, थप स्किल केही चाहिन्छ जस्तो मलाई चाहिँ खासै लाग्दैन। यसमा मात्रै के हो भने अब यो मोटारको ठाउँमा एउटा छुट्टै चाहिँ पेस्ट जस्तो एडेसिभ बनाइन्छ होइन, त्यसलाई कसरी बनाउने भन्ने त अब त्यसको चाहिँ अब स्पेसिफिकेसन होला, प्रिस्क्राइब स्पेसिफिकेसन हुन्छ, त्यो जसले पनि हेरेर भन्न सक्छ। त्यस कारण यसको लागि चाहिँ छुट्टै अब मेसन तयार गर्ने, पुरै ट्रेनिङ दिएर ट्रेन मेन पावर नभई गर्न सकिन्न भन्ने चाहिँ छैन। मात्रै के हो भने सामान्य अहिले नै काम गरिरहेको मेसनहरूलाई यो सानो ओरिएन्टेसन, आधा घन्टाको ओरिएन्टेसन दियो भने यो चाहिँ कम्प्लिट हुन्छ जस्तो लाग्छ। मात्रै यसमा चाहिँ के हो भने अब मेसनै हामी कहाँ चाहिँ कतिको उपलब्ध हुन्छ भन्ने छ, किनभने हामीले मेसन तयार गऱ्यो, गल्फ कन्ट्री जान्छ, कहाँ जान्छ होइन, समस्या चाहिँ सबभन्दा ठुलो समस्या त्यो छ। ट्रेनिङ चाहिँ ठुलो समस्या होइन, हामी कहाँ डिमान्ड भयो भने हामीले अथवा चाहिँ यसलाई चाहिँ नियमित हिसाबले चाहिँ रिफ्रेसर ट्रेनिङ टाइपको अथवा मेसनकै अब बेसिक ट्रेनिङ टाइपको चाहिँ कोर्सको लागि पनि आवश्यकता भयो भने सरकारले अथवा चाहिँ मन्त्रालयले यसको भोकेसनल स्कुलहरूलाई चाहिँ रिक्वेस्ट गरेर चाहिँ यो गर्न सकिन्छ। अब यो खासै ट्रेनिङ नभएको कारणले चाहिँ यो हुन नसक्ने भन्ने चाहिँ मैले त्यो समस्या चाहिँ देख्दिनँ।
हुन्छ सर, हस् धन्यवाद। बेसिकली अब यसलाई अलिकति वाइड स्प्रेड गर्न भनौँ न, अब नेपालैभरि पनि फैलाउनु पऱ्यो यसको कन्स्ट्रक्सनलाई। अब सकेसम्म धेरैभन्दा धेरै कन्जप्सन गर्नको लागि अब फ्यामिलियर बनाउनु हिसाबमा त्यो ट्रेनिङहरू पनि अथवा त्यस्तो विभिन्न प्रोग्रामहरू काम लाग्ला। हामी एकदमै टाइम क्र्यासमा छौँ आज, त्यसले गर्दा फर्दर चाहिँ म प्यानलिस्टहरूसँग चाहिँ अब फर्दर क्वेसन्स गर्दिनँ। क्विकली म फ्लोरमा जान चाहन्छु र हामी एकदमै रेलिभेन्ट, एकदमै पर्टिनेन्ट, अलिकति यो अझै डिस्कसनलाई सबैले सिक्न मिल्ने गरी कसैलाई त्यस्तो क्वेरी छ अथवा क्वेसन छ स्पेसिफिक हाम्रो प्यानलिस्टहरूलाई छ भने प्लिज रेज your hand है। तर क्वेसन सोद्धा हामीसँग धेरै टाइम छैन, सकेसम्म we are going to wrap up by 8। त्यसले गर्दाखेरि एकदमै छोटो क्वेसन, आफ्नो नाम र कसलाई क्वेसन सोध्नु भएको त्यो डाइरेक्ट गरेर सोध्नु होला।
मैले चाहिँ विगत 10 वर्षदेखि यो एएसी ब्लकको चाहिँ सुपरभिजन भनौँ, कन्स्ट्रक्सन सुपरभिजनमा काम गरिरहेको हो। एज अ इन्जिनियर अब चाहिँ हामीले चाहिँ प्रोजेक्टमा चाहिँ यो एप्रुभ गराउनु पर्ने हुन्छ। यो त नर्म्स नै एनएस छ, तर एनएसले चाहिँ के भन्छ भने खालि यसले चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 3 भए पुग्छ भन्छ। अब जस्तै यो थर्मल कन्डक्टिभिटीको कुरा र वाटर रेसिस्टिभिटीको कुरा चाहिँ हामीले कहाँ गएर टेस्ट गर्ने? अब यो चाहिँ एज अ एसोसिएसन चाहिँ यो ग्रोथ होस्, राम्रो होस् भनेर हामीले गर्दैछौँ भनेदेखि हाम्रो तपाईँहरूले निकालेको प्रडक्टलाई चाहिँ हामीले चाहिँ एज अ भनौँ न यो चाहिँ तपाईँको अप टु मार्क छ भनेर टेस्ट गर्ने चाहिँ नेपालमा अरू कुनै पनि छैन। जस्तै मैले आफै पनि I'm using, राम्रोसँग युज गर्दैछु, तर मैले चाहिँ यो ट्रस्ट गर्ने वातावरण चाहिँ यो जुन एसोसिएसन छ त्यसले चाहिँ बनाइदियो भनेदेखि फर्दर युज गर्न, फर्दर एक्सटेन्सन गर्नलाई चाहिँ अझ सजिलो हुन्थ्यो भन्ने मलाई लागेको छ। यो कुरा चाहिँ अब प्रोडक्सनबाट पनि जानु पऱ्यो। अर्को एउटा चाहिँ एनएस मार्क लिएको छौँ भनेको छ, मैले यहाँ चाहिँ आज एनएसको रिप्रेजेन्टेटिभ कोही पनि देखिनँ।
सरी बट क्वेसन अलि छोट्याउनुहोस्, डाइरेक्ट गर्नुहोस्।
अर्को एउटा चाहिँ हामीले चाहिँ एज ए यसलाई चाहिँ फर्दर टेस्टिङ गरेर चाहिँ हामी कसरी चाहिँ हामीले भनौँ न कम्प्रेसिभ स्ट्रेन्थ बाहेक चाहिँ अरू टेस्टहरूमा चाहिँ हामी कसरी कन्फिडेन्ट हुने? एज अ म इन्जिनियर हुँदै गर्दा आज मैले कम्प्रेसिभ स्ट्रेन्थभन्दा अरू टेस्ट गर्न मिल्दैन भने मैले यो प्रडक्ट चाहिँ how I can promote कि त्यो मेरो क्वेसन एउटा त्यो। अर्को एउटा चाहिँ एनएस लिएको छ भन्नुभएको छ सबैले, यहाँको एनएसको रिप्रेजेन्टेटिभ कोही देखेन। यसलाई हामीले एनएसलाई सुधार्नलाई चाहिँ उहाँको रिप्रेजेन्टेटिभहरू पनि बोलाउनु पर्थ्यो कि नेक्स्ट सेमिनारमा चाहिँ हाम्रो एनएसको रिप्रेजेन्टेटिभ भइदियो भने अझ राम्रो हुन्थ्यो कि my suggestions.
Maybe क्वालिटीलाई खासमा म्यानुफ्याक्चररले नै अस्योर गरिसकेको हुन्छ होइन। अब हाम्रो एनबिएसएमले दिने भनेको पनि त्यसैलाई हो, यसको थर्मल क्वालिटी यति, कम्प्रेसिभ स्ट्रेन्थ यति भनेर उनीहरूले दिइसकेपछि हामी युजरले त सकेसम्म टेस्ट नगर्न परोस् भन्ने हो होइन। त्यो भयो भने झन् राम्रो हुने हो। अब फेरि जुन प्रोडक्ट पनि मैले आफै युज टेस्ट गर्न थालेर झन् गाह्रो हुन्छ। स्पेसिफिक कन्डिसन्सहरूमा टेस्ट गरेको गर्नु पर्ला त्यस्तै लार्ज स्केल प्रोजेक्टहरूमा, नत्र चाहिँ सायद नपर्ला भन्ने कुरा हो। तर क्वालिटी असुरेन्स चाहिँ हाम्रो फेरि यताबाट चाहिँ नियमन चाहिँ हुनु पर्यो है। यता हाम्रो प्रज्वल सरले एउटा क्वेसन उठाउनु ह्यान्ड रेज गर्नुभएको थियो, प्लिज सर.
प्रज्वल होला आर्किटेक्ट एन्ड आर्किटेक्टबाट नै क्वेसन राख्छु। यसको फर्स्टमा its name is brick and you cannot use it as a brick. हामी पार्टिसनको कुरा गरेका छौँ, यहाँनिर त्यो सुधार गर्नुपर्छ लाग्छ। फर्स्टमा यसलाई ब्रिक भनेर एड गर्ने भन्दा it's a partition भनेर एड गऱ्यो भने it's more easier हुन्छ कि एक्सेप्ट गर्नलाई, एक नम्बर। दुई नम्बर चाहिँ नि आज साइज किन fix it, it's a big size, यसलाई भेरिएसन छ कि छैन अरू गर्न सक्छ कि सक्दैन, it may be technical, but किन भेरिएसन चाहियो भने as an architect if I can expose it then I can add it. ए अनि पो एडभर्टाइजमेन्ट हुन्छ तपाईँको सब यही बिल्डिङमा मैले थाहा छैन, अरुण सरले भनेपछि थाहा पाएँ भने how can I make it as a aesthetical things for the architect, and without aesthetical आर्किटेक्टलाई accept गर्न चाहिँ गाह्रो हुन्छ। So it's just suggestion or maybe it's a time to think how to use it or how to pronounce it rather than brick or it's a partitions.
Maybe Arun sir can explain अलिकति यसमा।
Okay, so one of the main advantages that we get from AAC is bigger size. So this thing was worked over India also for many years, almost 15 years. And then we found that this length of 2 feet or 600 mm gives the maximum benefit. If I go beyond 600, if I make it, let's say 900 mm, the block will break during transportation. 100% it will break. So there is a limitation how long I can block make. Because your thickness we cannot increase, right? अगर आपको 4 इंच का दीवार चाहिए तो we will do only 4 inch. You know why you should pay for 6 inch? So the thickness is a limitation. Thickness is given by client. I want 4 inch block, I want 5 inch, 6 inch, 8 inch. We can give you up to 12 inches, no problem. So all these plants, they have an automatic cutting machine. They have to just select the size, fix the wires accordingly, and we can make it. So 600 is the maximum that we can do. Height Again maximum 200. If we do more bigger height, again there is issue. Now the latest trend in AAC, you get full panels, floor to floor, full panel of AAC, width again 600, but they are reinforced panels. They will come to Nepal, wait 5 more years. Already they are there all over the world. Also they have entered India. So they are reinforced panels. One machine and one man stands like this and he erects the whole floor. Typically this is a room size, he will finish in 1 day. Only one machine and one person, and he will go on erecting the panels and tongue and groove joints. Very clean work, no mess at all. But there is time. It will come, that will happen. It is a reinforced panel. The cost of reinforced panel is almost 3 times. So today customer thinks, if it is a mall construction, he will order it because he wants to start his mall quickly, he will get the rent. For a residential builder, he will say, okay, I'll spend few more days. Why I should pay 3 times more? So sir, all these combinations are there in the sizes, and I think the way forward may be panels, but we will see when it comes.
यस कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथिगण, उद्योगका सहकर्मी मित्रहरू, विज्ञज्यूहरू तथा सम्पूर्ण सहभागीहरूमा एएसी ब्रिक म्यानुफ्याक्चर एसोसिएसनको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट नमस्कार। आज यो ऐतिहासिक पहिलो एएसी ब्रिक सम्मेलनको समापन समारोहमा एएसी ब्रिक उत्पादक सङ्घको तर्फबाट धन्यवाद ज्ञापन गर्ने अवसर पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। सर्वप्रथम हाम्रो अतिथिको रूपमा नेपाल सरकार सहरी विकास मन्त्रालयका सचिवज्यू गोपाल प्रसाद सिग्देलज्यू प्रति विशेष आभार व्यक्त गर्न चाहन्छु, जसले आफ्नो व्यस्त समयबाट समय निकालेर यो कार्यक्रममा उपस्थित भई उद्योगको प्रवर्धनका लागि महत्त्वपूर्ण मार्गदर्शन दिनुभएको छ। तपाईँको समर्थन हाम्रो लागि उच्च प्रेरणादायक रहेको छ। त्यसैगरी हामी हाम्रा प्रमुख वक्ताहरू, प्यानलिस्टज्यूहरू र विज्ञज्यूहरूप्रति आभार व्यक्त गर्दछौँ, जसले आफ्नो अमूल्य ज्ञान, अनुभव र विचारहरू यस सम्मेलनमा प्रस्तुत गर्नुभएको छ। तपाईँहरूको विचारहरूले एएसी उद्योगको चुनौती र सम्भावनाहरूलाई गहिरो रूपमा बुझ्न मद्दत पुर्याएको छ। हाम्रो आयोजक टोली र स्वयंसेवकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले यो कार्यक्रमलाई सफल बनाउन अहोरात्र परिश्रम गर्नुभयो। तपाईँहरूको अथक मेहनत र समर्पणले नै यो सम्मेलनलाई सफल बनाएको छ। हाम्रा स्पोन्सरसिप केडा स्योर मेकर चाइना, रूपको एएसी मोटर, लक्ष्मी सनराइज ब्याङ्क र सबै साझेदारहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। एएसी उद्योगको सम्भावना, तपाईँहरूको विश्वास र वातावरण मैत्री निर्माण प्रविधिको प्रवर्धनप्रति तपाईँहरूको प्रतिबद्धता सराहनीय छ। हाम्रो global media partner AAC world wide media पार्टनरहरू र पत्रकार मित्रहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, जसले यो सम्मेलनलाई प्रकाशमा ल्याई एएसीको महत्त्वबारे जनचेतना फैलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। अन्त्यमा सबै सहभागी महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले सक्रिय रूपमा सहभागिता जनाउनुको साथै सम्मेलनलाई जीवन्त बनाउन आफ्नो विचारहरू प्रस्तुत गर्नुभयो। तपाईँहरूको जिज्ञासा र सक्रियता नै हाम्रो लागि नयाँ ऊर्जा र प्रेरणाको स्रोत बनेको छ। यो सम्मेलन हाम्रो एएसी उद्योगलाई अझ सशक्त बनाउनको लागि सुरुवात मात्र हो। यहाँबाट प्राप्त ज्ञान र सन्देशलाई आत्मसात गर्दै हामी सबै मिलेर नेपालमा एएसी प्रविधिको उज्जवल भविष्य निर्माण गर्न अघि बढ्नुपर्दछ। फेरि एकपटक यहाँहरूको उपस्थिति, समर्थन र सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता सम्मेलन र सहकार्य जारी रहने आशा राख्दै यहाँहरू सबैलाई शुभकामना, यहाँ आइदिनु भएकोमा शुभकामना साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
Merchap.com। अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।